अधिकारवादी संस्था भएकै हुनाले समाजमा उठ्ने जातीय हक अधिकारका कुराहरूमा आफ्नो आवाज र विचार राख्ने, आवाज उठाएर विचार राख्ने काम गर्छ। हामीले यत्रो वर्षमा धेरै थोक चुम्लुङबाट उपलब्ध भएको एउटा पाएका छौँ। हामीले आफ्नो भाषा संस्कृतिप्रति सचेत भयौँ, आफ्नो जग्गा जमिन, आफ्नो स्वामित्व विहीन हुँदै गर्दाखेरिको विपद आदि अनेक कुराहरूको ज्ञान चुम्लुङले हामीलाई दिएर जहिले पनि सतर्क गराएर आएको छ। जग्गाबाट बिस्तारै अलग गर्ने मात्रै होइन, हाम्रा स्थानीय नामहरू वा आफ्ना थापथलोका विषयमा पनि अन्य डोमिनेन्ट संस्कृति र जातिका शक्तिहरूले पारेको प्रभावको विरुद्धमा आवाज उठाउन पनि हामीलाई सिकाइराखेकै छ। त्यसको पछिल्लो उदाहरण त प्रदेशको गठन र नामकरणको बारेमा हो। त्यसमा किराँत याक्थुङ चुम्लुङ केन्द्रीय समितिको जुन चाहिँ नेतृत्वदायी भूमिका छ, त्यो सबैले प्रशंसा गरिआएका छन्। हामीले त्यसबाहेक जातिलाई बचाउने त उसको संस्कृति हो, धर्मभन्दा पनि ठुलो संस्कृति हो। धर्मले मान्छेलाई बडो विभाजन गर्छ, संस्कृतिले जोड्छ। त्यसै कारण हामी मुन्धुम मुन्धुम भन्छौँ। मुन्धुम भनेको हाम्रो सांस्कृतिक सामाजिक इतिहासको दस्तावेज हो। यसमा कालान्तरमा आएर यसले धार्मिक पुट पनि पाउँदैछ, तर यो लिम्बू जाति सबैलाई बाँध्ने एउटा सांस्कृतिक धार डोरी हो र हाम्रो सामाजिक उत्थान पतनको इतिहास पनि हो। यी कुरामा सचेत गराउँदै चुम्लुङले अगाडि आइराखेको छ। त्यसबाहेक हामीले यी सबै कुरामा सचेत भएर अगाडि बढ्नको लागि सबैभन्दा ठुलो त जातीय एकता हो। जाति बिचमा एकता हुनु पर्यो अनि समान जातीय स्तरमा अन्य जातिहरू छ, किराँत जातिका विभिन्न कुल वंशहरू छन्, तिनका बिचमा एकता हुनु पर्यो। यस्ता कुरामा याक्थुङ चुम्लुङले आफ्नो अगाडि किराँत जस्तो जोडेर सुरुदेखि नै एउटा आदर्श स्थापित गरेको छ। यसरी आज हिँडेको पनि 36 वर्ष भइसक्यो। आशा छ जसरी आजसम्म यहाँहरूले यत्रो साथ दिनुभयो चुम्लुङलाई, यही घर एउटा उदाहरण हो। काठमाडौँ जिल्ला स्तरको अर्को चुम्लुङको घर छ, त्यो अर्को उदाहरण भयो। भक्तपुरमा त्यस्तै होला। यसरी एकताबद्ध भइयो भने धेरै ठुलो कामहरू यो घर बनाएको जस्तै हामी आफ्नो भविष्यलाई सुन्दर र दृढ बनाएर, बलियो बनाएर अगाडि बढ्न सक्छौँ। यसका लागि हाम्रो जीवनका विविध पक्षहरूका सबै कुरामा चुम्लुङले ध्यान दिएको कुरा त यहाँ अघि हामीले धेरैवटा कार्यक्रमका अंशहरूबाट पनि देख्यौँ। हाम्रो झ्याम्रुङ नाच गीतका कुराहरू भए, हाम्रो गीत हरायो भने हामी के हुन्छ, हाम्रो बाजा हरायो भने हामी के हुन्छ। त्यसकारण हामीले हाम्रो बाजा गीत जस्तै भाषा साहित्य र संस्कृतिलाई अगाडि बढायौँ भने हामीभित्र जन्मिरहेको नयाँ धर्मको जो उभार छ त्यसले पनि राम्रो सुदृढ हुने अवसर पाउँछ। र यस्तो कुरामा चुम्लुङले अगाडि बढेर जो भूमिका खेलेको छ र यसलाई अझै पनि सुदृढ गरेर।
त्यो भूमिका खेल्नका लागि हामी तपाईँहरूले नै प्रोत्साहन दिएर, साथ दिएर प्रोत्साहन दिनु पर्यो। आज विभिन्न संस्थाहरू विभिन्न क्षेत्रका विभिन्न क्षेत्रमा काम।